गते हेर्नुहोस् त, लस्कर मानेर आउनुहुन्छ, मैले कसरी छुट्याउने? भाइ नमस्कार है, आज खराबबाट सुरु गर्छु मैले।
नमस्कार।
तपाईँ अस्ति आउनुभयो होइन,
अस्ति म आएको नि, मेरो बुढी आएको थियो। अनि त्यो बुढी
अनि बुढी आएर ग्यास किन्ने पैसा भनेर मैले दिएँ होइन त। अस्ति बुढी आउने, आज तपाईँ आउने, मैले चिन्ने कसरी? भोलि तपाईँले छोरो पठाउने, यो पनि नैतिकता हो त भाइ?
त्यो त होइन,
अपाङ्गहरू आछन्, यस्तोमा आउन तपाईँलाई सुहाउँछ?
सुहाउँदैन सर त्यसरी।
तपाईँले कान समात्नुहोस् त एकचोटि, यस्तो गर्दिनँ हे प्रभु भन्नुहोस्।
ल हे परमेश्वर,
यस्ता मान्छेले अनि नेतालाई गाली गरेको सुहाउँछ?
सुहाउँदैन, गल्ती भयो,
गल्ती भयो कि भएन? तपाईँ जस्तोले त छुट्याउने हो नि त अरूलाई, यस्तो गर्नुहुन्न, को दुखी छ दाइ मैले त लर खाएँ, यसका घरमा चुलो बलेन भनेर आउने हो कि नै स्वयंसेवक भनेर?
अझै थाहा थिएन। हो, ग्यास चाहिँ छैन, त्यो चामल लगेको होइन,
ढाँटेर आउनु भएन नि त, उही दिन भन्नु पऱ्यो नि त। तपाईँको बुढी पनि यहाँ आउनु भएको छ, मैले थाहा पाइसकेको छु, हो कि नै?
पछाडि आएको होला, म चाहिँ अगाडि आएको थिएँ।
अगाडि र पछाडि थाहा हुन्छ। तपाईँको बुढी मैले देखिसकेँ, कुरो बुझ्नुभयो कि नै? जनता कति अनुशासित छ भनेर मैले मूल्याङ्कन गरिराखेको छु अहिले।
हजुर, अन्त हेर्ने हो।
अप्ठ्यारोमा त जनताले जनतालाई हेर्ने हो नि त सर, हो कि होइन? ल भन्नुहोस् त, मेरो कुरा कस्तो लागिरहेको छ तपाईँलाई?
तपाईँले मास्क खोलेर फेस चिन्ने गरेर फोटो खिचिदिनु भने राम्रो हुने थियो जस्तो लाग्छ।
एकचोटि मास्क खोल्नुहोस् त बाबु, प्लिज कान समात्नुहोस् एकचोटि, एकचोटि उठबस पनि गर्नुहोस्, यस्तो गर्नु हुँदैन।
मास्क खोलेर।
ल हो यस्तो तपाईँ यस्तो राम्रो मान्छे माग्ने भयो भने तपाईँको छोरो पनि माग्ने सिक्छ क्या। तपाईँहरू कहाँबाट आउनुभएको भाइ?
जडीबुटीबाट।
जडीबुटीबाट।
हजुर, 27 जना।
कतिजना हुनुहुन्छ? यत्रो 27 जना आउनुभयो नि तपाईँहरू।
हजुर,
त्यो जडीबुटीमा तपाईँहरूभन्दा पीडित कोही छ कि छैन खोज्नुभयो कि त्यही हावा होलमा आफू आफू चिनेर आउनुभयो?
होइन होइन, हामी पीडित पीडित नै आएको।
तपाईँको टोलमा अस्ति पनि यहाँ आएको मान्छे चिन्नु भएको छ कि नै? नत्र म चिनाइदिन्छु, फेरि बेजेत होला नि।
होइन, कोही आएको छ भने भन है, पहिले भन।
तपाईँहरूको टोलीमा तपाईँले के गर्नुहोस् भने सबैभन्दा खाना नपुग्ने, सबैभन्दा पीडामा परेका, घर खानै नपुग्ने कति छन् भन्नुहोस् त?
सबै पीडितै छ सर, के भन्नु।
पीडित होलसेलमा कोही पनि हुँदैन, एउटै घरमा पनि पानतिर फरक फरक हुन्छ, सबैभन्दा पीडित कोही हुन्छ नि त। तपाईँ आएको होइन अस्ति?
उन्न त हो कि
कति लानुभयो अस्ति? नढाँटेर भन्नुहोस् त फेरि।
2000 चाहिँ लगेको, आज चाहिँ घरबेटी दिदीले पठाउनु भएको, त्यही भएर आएको।
घरबेटी दिदीको नाम के हो? घरबेटी दिदीको?
बिन्दु बस्ने त हो।
ए बिन्दु बस्ने दिदी, तपाईँको नैतिकता छैन? अस्ति आएर लग्यो, उसलाई दिएर पठाएँ, फेरि आज जा जा आफूले दिन सकिन्न? घरबेटी हो नि, आफूले दिन नसक्ने, अझ फेरि उकासेर पठाइदिने। तपाईँलाई लाज लागेन फेरि आउँदा? यत्र गरिब दुखी छन् यहाँ सबै, कहाँ हो घर?
घर मेरो दोलाल लालघाट काभ्रे हो।
अनि दुई दुईचोटि आउन सुहाउँछ त दाइ। यहाँ मैले कहाँबाट काटेर ल्याएको पैसा हो? विदेशमा कति खाइ नखाइ गरेर नेपालमा मान्छे मर्न लाग्यो भनेर बचाएर पठाएका छन्। अनि तपाईँको नैतिकता त्यही हो?
हजुर,
दुईचोटि आउन मिल्छ तपाईँको? उठबस गर्नुहोस्, कान समात्नुहोस्, ल जानुहोस् त्यहाँ। राम्रो काम गर्नुभयो हो।
होइन।
नमस्कार, तपाईँ कहाँदेखि आउनुभयो नि?
म चाबेलदेखि आएको सर। मेरो बुढो 3 महिनादेखि अरू केटीसँग बसेछ, सासू बिरामी छ सर, आफू प्रेग्नेन्टी छु, बच्चा छ 3-3 वटा, सौताको छोराले पनि सयारो छु, बुढोले हेला गरेछ, केही छैन घरमा, खानेकुरा भने केही छैन, अर्काको जुठो मस खाएर म बस्ने मान्छे हो। अहिले घरमा छिर्न दिँदैन सर, कोरोना लाग्छ भाग भाग भन्छ घरवाला, घरपट्टिहरूले छिर्न दिँदैन काम।
घरवालाले छिर्न दिँदैन। तपाईँ घर कहाँ हो?
मेरो घर जनकपुर भरे सर।
हिजो पनि आउनुभएको थियो यहाँ।
हिजो म 11 बजे बिहानदेखि 9 बजे राति गएको, पानी पर्दा पर्दा यहाँ अरू दिदीबहिनी पनि थियो सोध्नु। अनि यो बच्चा लिएर बसेको चाहिँ भिजेर थुरथुर कापिरहेको थिएँ मैले। अनि मेरो बुढो जहाँ हो सर, तर तपाईँहरूको सहयोगमा उसको मुटुकले छुयो भने फर्केर आओस्, म यति भन्छु। मेरो बुढोले मलाई जति हेला कसैले गरेको छैन यो पृथ्वीभरिमा। 3-3 वटा स्वास्नी भएर पनि मलाई अहिले छोडेर गएको छ त्यसले।
दर्शक पनि, रिना बलामीको आवाज साँच्चै पनि कारुणिक छ। कृष्ण कणेलले यहाँ पैसा बाँड्छ, बाटोघाटो जसलाई पनि दिन्छ भन्नेको पनि छ, तर मैले कसरी छुट्याउने मान्छे? तर आज त छापैमार शैलीमा जानु पर्यो। यत्रो जनता आउँछन् यहाँ, त्यसकारण यस्तो मान्छे आउँदाखेरि म खाइ नखाइ रात दिन कुदिया छु।
टुक्रो छु म, बाबामा छैन मेरो टुक्रो छु म।
भगवान जस्ता दर्शकले पैसा पठाउनु भएको छ, दिन्छु। हेर्नुहोस्, तपाईँहरू खुसी हुनुहुन्छ नि उहाँलाई दिँदा?
सर, मेरो कोही छैन।
तपाईँहरू कसैलाई दुःख छ? यति बेला दिउँ नि होइन, दिउँ नि पैसा। यी लाउनुहोस् 5000। तपाईँ हिजो पनि अस्ति पनि आउनुभयो, धेरै पीडा थियो होइन?
हजुर सर, धेरै सहयोग गर्नुभयो त्यसले गर्दा। 3टा बच्चा छ सर, सौताको छोरालाई पनि राखेको छु, सासू बुढी छ त्यसलाई पनि राखिरहेको छु म। सासूलाई व्यथाको रोग छ यो सबै गिटा गिटामा, आफूलाई यस्तो टाइममा छापातली जसाउनु पर्यो, पैसा छैन मसँग छ। अनि त्यस्तोमा बुढोले छोडेर भागेको छ।
घर कहाँ हो?
सुनसरी यिनीहरू भए
इन्द्रेणीमा यहाँ आउनुपर्छ भनेर तपाईँलाई कसले भनेको थियो बहिनी?
सर टिभीमा हेरेको, त्यही पनि अरूको टिभीमा हेरेको सर, मोबाइलमा ब्यालेन्स थिएन, त्यही पनि अरूसँग मागेर फोन गरेको हजुरलाई। बच्चा हिजो रातभरि रुगा खोकीले कस्तो भइरहेछ सर, पानीमा उता एटिएममा बसेको सर।
दर्शक, नेपाली समाजमा अथाह रहेको जग्गा जमिन जति बाँझै छ, तर नागरिकहरू यसरी खान पाइएन भनेर भोकाएर इन्द्रेणीमा आउँछन्। एउटा कृष्ण कणेलले सक्ने कुरा छैन, कृष्ण कणेलको एउटा पन होइन, यो संस्कारको लडाइँ हो। तपाईँ सबै नेताले यदि इन्द्रेणी हेरेको भए अहिलेसम्म देश समृद्ध भइसक्थ्यो। तपाईँको श्रीमान कहाँ हुनुहुन्छ?
आउँदै हुनुहुन्छ सर बच्चा लिएर।
बच्चा लिएर।
हजुर
तपाईँ अन्त त कहीँ जानुहुन्न नि माग्न अब?
होइन सर, म कहीँ पनि जाँदिनँ। म अस्ति 3 दिनदेखि हजुरलाई कल गरिरहेको थिएँ सर, म विद्यासा विद्यासा, हजुरले ल ठिक छ हिजो राति पनि आउन भन्नुभयो, हिजो नि आएँ, बिहान नि आज दिउँसो मैले घरैमा बोलाएको सर, हजुर ल दिउँसो खानासाना खाएर आउनु भन्नुभएको थियो सर हजुरले। सर खाना त के खानु सर, हिजो दिनभरि चुरा डालमुट खाएर बसेको हामी यही एटिएममा हो सर।
लाउनुहोस् 5000।
अब धेरै धन्यवाद सर, हामी जनताको लागि तपाईँ देउता हो सर।
कहाँबाट आएको?
उसबाट सिनामङ्गलबाट सर। हामी कोठा बस्छौँ भाडामा।
मलाई फोन गरेको थियो?
हजुर गरेको थिएँ सर।
दृष्टिविहीन हो?
हजुर हो सर।
तपाईँले अन्तबाट लिनुभयो कि नै सहयोग?
छैन सर।
भगवान सम्झिनुहोस्।
भगवान पशुपतिनाथ छैन सर, हामी कसैको केही माया छैन सर।
ल यी 4000 लैजानुहोस्। कहाँ हो घर?
घर नवलपरासी हो।
यहाँ कहाँ बस्नुहुन्छ?
यो जरबुटी हो।
जडीबुटीबाट आउनुभएको?
हजुर।
मलाई फोन गर्नुभएको थियो, तपाईँले अन्तबाट राहत लिनुभयो कि नै?
मैले अन्त कहीँ पनि राहत ल्याएको छैन। उहाँ मेरो दिदी भएको कारणले, गाउँको हिसाबको कारणले गर्दा ल्याएको छैन, ल्याएको छैन।
पक्का ल्याउनु भएको छैन दिदी? तपाईँलाई अहिले के को समस्या हो?
तरकारी किन्न र रातको लागि।
3000 भएपछि तपाईँलाई मजाले तरकारी किन्नुहुन्छ। अब त खुसी हुनुहुन्छ नि?
हजुर।
उनीहरूलाई पनि चामल दिनुभयो है त, 1000 थप दिएर लैजाऊ। कहाँदेखि आएको दाइ?
म गौशालाबाट।
नाम के हो?
वीरेन्द्र सर।
ग्यास छैन कि चामल छैन?
त्यही ग्यास समस्याको त हजुर।
ग्यासले हो समस्या होइन?
चावल रासो
1500मा ग्यास आउँछ थाहा छ कि नै? 3000 दिएँ त जान्छ।
हिजो हजुर के हेरो कार्यक्रम।
फेरि अन्त जाने होइन नि माग्न, अन्त पाएको छ कि नै?
पशुपति कसम 5 किलो चावल पाएको त्यति हो, मैले अरू कहीँ पाएको छैन।
छोरा हो?
छोरा हो।
तपाईँले पाल्नुपर्छ नि त छोरालाई त।
पाल्छ पाल्छ।
के छैन? चामल छैन कि ग्यास छैन?
न चावल है न खाना है न गैस है, कुछ छैन।
घर कहाँ हो?
बारा जिल्ला कलैया। 5 दिन हो गया चावल चिउरा खाते खाते बसेको, बिस्कुट खाएको प्राण बचाएको बाबु।
3000 रुपियाँ दिएँ। नमस्कार, कहाँबाट आउनुभयो?
शङ्खमालबाट हजुर।
कतिजना परिवार हुनुहुन्छ?
म 7 जना छौँ।
बुढी खै?
बुढी उतै घरमै छिन्। दुइटै किडनी फेल भएको छ अनि यो खुट्टो पनि भाँचिएको छ कि।
हिलाउनुहोस् 5000 परिवारलाई हुन्छ नि अब।
हस्।
कस्तो लाग्यो भन्नुहोस् त?
ठिक छ हजुर, एकदम राम्रो लाग्यो हजुर।
हेलो नमस्कार।
हजुर।
कहाँबाट आएको बाबु?
म दाङबाट आएको सर।
ए दाङ हो? अनि श्रीमती कहाँको नि?
रौतहट जिल्लाको।
ए आफ्नै बुढाबुढी हो?
हजुर।
छोराछोरी एउटा मात्रै?
एउटा मात्रै।
त्यसो भने हेर्नुहोस् त, यस्ता अशक्त आउनुहुन्छ यहाँ वरिपरि बस्ने, अलिकति घरमा भएका हातखुट्टा भएकाले यो पनि बुझ्नुपर्छ कि यस्तालाई दिँदा कि दाइले ठिकै गर्दैछ है। यस्तालाई दिँदाखेरिमा त सबै खुसी हुनुहुन्छ होइन? ताली बजाउनुहोस् त उहाँहरूलाई दिएकोमा। हात पनि रहन्छ। के भएको भाइ?
सानैदेखि डढेर।
रात कहाँ पायो कि नै?
छैन।
कति पनि पाएन? यस्तो दुखी रहेछ होइन? ल ए ल धन्यवाद।
धन्यवाद।
नाम के हो बाबु?
प्रकाश।
प्रकाश के?
खत्री।
अनि यहाँ कहाँ बस्नुहुन्छ?
बुद्धनगर।
के भएर त्यस्तो भएको बाबु?
कम्पनीमा।
कहाँको कम्पनी?
मलेसियामा।
मलेसियामा हो? छोराछोरी छन् कि छैनन्?
छ।
रात पाउनु भयो कि नै?
छैन, म लिने गएन।
यस बुद्धनगर टोलमा अशक्तहरूलाई कहिले पनि रात बाँडिएन।
हजुर
अहिलेसम्म रात बाँडेको छैन अथवा बाँडिएको छ तर उहाँ अशक्तहरूले पाउनु भएको छैन। यो मलाई धेरै दुःख लाग्छ सर। मैले इन्द्रेणी कार्यक्रमलाई चाहिँ यस्तो छ भनेपछि म यहाँ आएको हो उहाँलाई लिएर।
तपाईँ मलेसियामा कमाउन गएको, त्यहाँ दुःख परेछ होइन? अब यति 5000 भए ग्यास पनि आउँछ, चामल पनि आउँछ होइन? तपाईँले पनि राम्रो मान्छे छानेर ल्याउनु भयो। गुड। के हो नाम?
नमस्कार, म खड्गबहादुर सर।
घर कहाँ हो?
मेरो सिन्धुपाल्चोक जिल्ला।
यहाँ के गर्नुहुन्छ बुवा?
औषध लिनु भनेर आएको, औषध लिएर चाहिँ फर्किनु पऱ्यो भन्दा बन्द भइहाल्यो।
बुढाबुढी छोराछोरी कति छन्?
छोरा एउटा छोरा छ, 3टा छोरी। छोराछोरी गर्दैन।
केही सहयोग गर्दैनन्?
मलेसिया बसेर 4 वर्ष बसेर हात हाल्दा आयो फकाटे।
तपाईँ घरमा छ कि नै खाना?
खाना त छ, त्यही औषधिको लागि मात्रै गरेँ मैले।
कति लाग्छ एक महिनामा औषधि?
3000 3500 लाग्छ।
लाउनुहोस्। अब माग्न अन्त कहीँ नजानुहोस् है।
म जाँदै त्यस्तो अपराध गर्नु न ठुलो पाप हो। हेर्नुहोस्,
सबैभन्दा पीडित तपाईँले भन्नुभएको छ है सिनामङ्गल। नाम के हो?
हजुर, मेरो सुनिता मगर।
अनि घर कहाँ हो?
मेरो घर गोटीखेल।
गोटीखेल हो?
हजुर।
के को बिरामी हो?
मेरो यो ग्यास्ट्रिक अनि पेटको सम्बन्धी हो।
छोराछोरी कति छन्?
3टा छ।
बुढा खै?
बुढो यहीँ हुनुहुन्छ।
म खोजिरहेको छु सुशासन। आफ्नो परिवारलाई भन्दा अर्कालाई हेर्नुपर्छ, मेरो सिद्धान्त हो। तपाईँले सबैभन्दा दुखी ल्याएँ भन्ने आफ्नै बुढी ल्याउने हो त?
हजुर काम छैन हजुर, अनि के आएर दबाई खुवाउनु त मैले हजुर?
काम छ अहिले तपाईँ कहाँ म आउँदिनँ, त्यो 3000 ल्याउनुहोस् त दिदी। आफ्नै बुढीलाई पहिला ल्याउने यत्रो कमान्डर मैले बनाएको आफ्नै बुढी लिएर आउने?
होइन हजुर।
तपाईँ यार हराम मान्छे, जानुहोस्। दाजु घर कहाँ हो? नमस्कार।
दाङ।
दाङ हो? यहाँ कहाँ बस्नुहुन्छ?
जागृति नगर।
घरमा छोराछोरी छैन?
छोराछोरी छ सबै उता पूर्व गएको, उतै रोकेको बित्यो।
श्रीमती कहाँ हुनुहुन्छ? तपाईँलाई दिनुभन्दा उहाँलाई दिनु ठिक छ नि?
हो नि।
लाउनुहोस्। के भन्नुहुन्छ दाजु?
बिरामी भए, बेरोजगारी छु, अब आर्थिक स्रोत केही पनि छैन। तपाईँहरूलाई सबैलाई धन्यवाद छ, मैले सहयोग पाएँ।
घर कहाँ हो?
मेरो हरियोन हो घर सरलाई।
अनि यहाँ के काम गर्थ्यौ?
म यहाँ खलासी गर्छु। म बच्चैदेखि खलासी गरेको हो। म यहाँ आएको 8-10 वर्षै भइसक्यो। साउले पनि अहिले पैसा नि दिएको छैन, घर जान्छु भनेर भन्दा पनि त्यत्तिकै काम मात्रै लगाउँछ। गौरीघाटमा बस्नुहुन्छ, उहाँको गाडी नम्बर 4254 हो। साउको नाम चाहिँ प्रेम केसी हो। मलाई त्यहाँ होटेलमा बस, पैसा म पछि तिर्दिन्छु भनेर भन्यो, अनि होटेलवालाले निकालेर।
अहिले कहाँ बसिरहेको छ त?
अहिले म रोडतिरै बसेको छु।
यहाँ कहाँबाट थाहा पायो त मलाई?
उहाँ एउटा दाइले फोन गरेर भनिदिनु भएको, रोडमा अनि बसिरहेको थियो। अनि
के खाएको थियो त आजसम्म?
त्यो होटेलमै दिन्छ, भात दिन्छ।
होटलमा भात दिए त्यहीँ बसेर खाए भयो नि त।
कहिले काहीँ दिन्छ, अनि कसै कसैले दिन्छ, अनि सबैले दिँदैन।
ए, अर्काका माग्ने खाने हिँड्ने? तपाईँहरूभन्दा पीडित रहेछ कि रहन्छ?
घर पठाइदिनु।
उसलाई 2000 दिन ठिक छ कि नै भन्नुहोस् त? दिउँ है। यहाँबाट घर पुगिन्छ, गाडी जसको जान लाग्छ च्याप्प चढ्ने, ल 1000 रुपियाँ लैजाउस् भनी जाने है त।
खान्न म।
मैले छोरीले हेर्नु पर्दैन आमालाई?
मेरो नि छैन, के गर्नु?
बुढा कहाँ छन्?
बुढा हुनुहुन्न, त कता जानुभएछ।
तपाईँ अलिक फटा हो कि जस्तो लाग्छ?
होइन होइन, म साग बेच्छु।
पशुपतिनाथ यो आमासँग खाने पैसा छैन भनेर टाउका हात राख्नु।
छैन छैन, छैन छैन।
टाउका हात राख्नुहोस् ल। पशुपतिनाथ
पशुपतिनाथ भोले बाबा जहाँ त्यही भएर आउनुभएको।
छोरी यस्तो तगडाले यस्तो भन्दा मैले कसरी नपत्याउने हेर्नुहोस् त दर्शक। ल जानु। नाम के हो बाबु?
रमेश। पहिला पुरानो घर त उता धनगढीमा हो।
यहाँ कहाँ बस्नुहुन्छ? आफ्नो घर छ यहाँ?
यहाँ सुकुम्बासीमा।
अहिले के को छ समस्या भन्नुहोस् त?
खानालाई त हो नि, खानालाई
एक बोरा चामल भयो है।
औषधि।
तपाईँ एक बोरा चामल गर्ने कि औषधि गर्ने कि एउटा ग्यास किन्ने भन्नुहोस् त?
जे गर्दै जानुहुन्छ।
3000। के भन्नुहुन्छ?
Thank you भन्छु।
के भयो दाइ तपाईँलाई?
मेरो यो कान नसुन्ने मान्छेको पनि छैन, बाउआमा छैन।
सिनामल बस्छ अनि यो मागेर हिँड्ने हो है। कहिले कहिले काम खोल्दैन काम पनि गर्छ।
ए
यो आफै भात पकाउँछ, यो
आफै भात पकाउँछ, मागेर खाने हो। तपाईँहरू सबलाई ठिक छ, जोरदार ताली दिनुहोस् यदि हो भने। 2000 दिएँ, भयो नि, अब खुसी छ?
ठिक छ।
ल दाइको घर छ?
अनि उसको दाइको घर छ नि त, घरभरि के गर्नु, दाइले खान दिँदैन त नि, अर्काको घरमा बस्छ।
दाइको नाम के हो?
माइला दाइ, माइला दाइ भन्छौँ हामी त।
दाइले खान दिन्न?
दिँदैन।
तपाईँलाई दिउँ कि उसलाई दिउँ भन्नुहोस्? तपाईँलाई समस्या हो कि उसलाई?
उसलाई पनि समस्या छ, मलाई नि समस्या।
तपाईँलाई पर्दैन, उसलाई दिन्छु। नाम के हो नानी?
जमुना कार्की।
जमुना, घर कहाँ हो?
तनु छारे।
खुट्टा भाँचिएको हो?
हजुर।
श्रीमान खै?
श्रीमान घरमै त्यत्तिकै बसिरहनु छ, काम छैन।
उहाँलाई 2000 दिए फरक परेन नि? तपाईँले नपाउँदा नि केही फरक परेन है? के भन्नुहुन्छ?
धन्यवाद धेरै धेरै।
दर्शकवृन्द, मैले एकदमै पीडामा परेकोलाई मात्र अलि दिउँ, उनीले नलैजाऊँ भनेर धेरै बिन्ती गरेँ उहाँहरूलाई। एक घन्टा जति उहाँहरूलाई छनौट गर्न पनि लगाएँ। एकजना असाध्यै पीडित भन्नुभयो, उहाँलाई दिएँ मैले छुट्टै। सबैलाई होलसेलमा ल 25,000 लानुहोस्, चामल किनेर खानुहोस् भन्दा मान्नु भएन। बराबर दिनुहोस् हामीलाई भन्नुभयो, तर बराबर दिनु मेरो नियतले मान्दैन थियो। जो पीडित थियो त्यहीले लानु पर्थ्यो। पाइन्छ अरे भनेर आएको हो कि नै भन्नुहोस् त? घर छ कि छैन भन्नुहोस् त?
छ अलिअलि। अब
तपाईँलाई दिउँ कि नदिउँ?
अलिअलि भए पनि दिएन। अब
लाउनुहोस् लाउनुहोस् लाउनुहोस्। पीडित अलिक कसरी थाहा हुन्छ? ए लाउनुहोस्। ए 500, ल 500 हेर्नुहोस्।
अशक्त उहाँ अब ल ठिक छ।
ल जानु। छैन?
छैन।
चारजना बच्चा छ, बुढा उडा छैन। हाम्रो यो खुट्टाको अपरेसन भएको छ के।
टाउको अपरेसन गरेको छ, 6 महिना भइसक्यो मैले बसेको, 4 महिना भयो मैले नतिरेको, दोलखा।
घर कहाँ हो? 1000 रुपियाँ दिने है त।
हस्, धन्यवाद।
अब
हामीले बाँडे।
ल
छैन।
ल
यसो त गएस आन्छ।
अस्ति रासन पाएन?
पाएको छैन, एकैचोटि पाएको छैन। म बुढा बेमरिया पनि छ।
हाम्रो
त छोरा छोरी सानो छ दाइ, खुसी छ।
मेरो त कमाउने पनि छैन सर, यहाँ पर्मानै छ, छोरा छ एउटा अपुङ्गा छ, ओखलढुङ्गा र दोलु घर हो। मेरो कमाउने पनि छैन, अवस्था खराब छ सर। मैले के गर्ने, अहिलेसम्म जहाँ जाँदा पनि ओरामा पठाउनुहुन्छ, ओरामा यहाँ रात छैन सिद्धियो भन्नुहुन्छ। म कहाँ गएर चाहिँ के गरेर।
ए तपाईँको श्रीमान मृत्यु भएको?
मृत्यु भइसक्नुभयो, 14-15 वर्ष भइसक्यो।
उहाँलाई दिन ठिक छ?
हुन्छ हुन्छ।
तपाईँलाई नदिएर उहाँलाई दिँदा पनि ठिक छ?
हुन्छ।
तपाईँले धेरै दुःख देखाउनु, तपाईँलाई साँच्चै पीडा रहेछ। यी 4000 लाउनुहोस्। पीडा भुइँलाई दिँदा ताली हान्नुहोस् त तपाईँहरूले, हो कि?
तपाईँलाई धेरै धेरै धन्यवाद। यो अवस्थामा तपाईँ जति हेल्प गर्ने मैले अन्त कहीँ पनि पाएको छुइनँ सर। तपाईँलाई धेरै धेरै धन्यवाद छ।
दाल तरकारी छैन।
तपाईँको बुढा छन् कि नै?
मेरो बुढा छैन।
कहाँ गए?
इन्डिया गएको, इन्डियाबाट आउनु भएको छैन।
पैसा पठाउनुहुन्न?
अह, खोजी खबर छैन।
बुढाको नाम के हो?
चन्द्रबहादुर तामाङ हो।
घर कहाँ हो?
घर भोजपुर हो। पशुपति कसमै हो, चारवटा छोराछोरी छ, घरमा छ। म चाहिँ यहाँ कमाउनु भनेर आएको थिएँ होइन, तर बन्द भइदियो, 1.5 महिना भइआएको छ।
बुढाले छोडेको हो?
हजुर, मेरो बुढाले छोडेको।
बुढाले छोड्यो भन्नुभयो? ल 3000 दिएँ मैले।
तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
बहिनी, अनि कहाँ हो तपाईँ?
म यही सिनामङ्गलमा।
सिनेमाल को को हुनुहुन्छ?
म श्रीमान छोरी।
500 लान ठिक लाग्यो कि नलर अर्काले लैजाओस् जस्तो लाग्छ? घर छ कि छैन केही?
ग्यास छैन, स्टोभमा बनाएर खान्छौँ हामीले नि।
Thank you है। भाइ के हो, आमा खै तिम्रो?
आमा बिरामी हुनुहुन्छ।
मैले 2 किलो चामल थियो, त्यो पनि देखाइदिएँ, यति मात्रै छ। हामीलाई के हो त, ग्यास पनि आधी भन्दा पनि थोरै भइसक्यो होइन।
यी लाउनुहोस्। बुढी खै?
बुढी छैन, छोरा दुईटा छ।
रात बाँड्नेले कति दियो?
5 केजी।
रात त पारेछ नि, लाउनुहोस्। ल के छ समस्या?
समस्या अब हामी चाहिँ ढलानमा काम गर्ने, ढलानमा लेबर काम गर्ने।
ए, तपाईँहरू नआउनु पर्ने मान्छे आएछ क्या?
यो भाइ भनेको बुद्धनगरको हार्डवेयर सानो पसलको मान्छे हो। मैले सिमेन्टी जुन दिनदेखि राखेँ त्यही दिनदेखि सिमेन्टीको लोड गर्थेँ ठेलामा, त्यो ठेला पनि हरायो होइन।
के छ समस्या बुवा?
समस्या मेरो केही छैन, सानो सानो चिया पसल गरेर बसेको थिएँ, अहिले लकडाउनले गर्दाखेरि बन्द।
यहाँ कसले दिन्छन् फ्रीमा भनेर आउनुभयो हो?
होइन, सबैले जाउँ त्यहाँ भनेर भन्यो, अनिखेरि म चाहिँ आएको।
ल, तपाईँको पीडा हो कि उसको पीडा हो कि उसको? ल तिनजनामा भन्नुहोस् त, सबभन्दा बढी पीडा कसको हो?
अनि मेरो चाहिँ बन्द छ अहिले, म बन्द।
तपाईँको नि?
हजुर, मेरो यो अल्सरहरू छ सर, म चाहिँ ए छैन सर, 5जना परिवार छ।
घर खाना छ कि छैन?
मेन त त्यही हो। मेन वडामा गयो भने तपाईँको मेरो त नागरिकता पनि छैन, म त दोलखाबाट यता भीमसेन खोला बस्यो हो। मेन त नागरिकता नभएर हो नि, वडामा गयो भने नागरिकता माग्छ।
यस्तो तन्नेरी मान्छेले मागेर खानु राम्रो होइन है भाइ।
होइन हो।
चिया पसल भएको मान्छे नै आउनुहुन्छ, बिहान बिहान चिया पकाएर खुवाउने नि।
म मुटु रोगी दबाई खाइरहेको छ होइन। म 52 वर्ष भयो, म एउटैले काम गरेर पाल्नुपर्ने छ होइन। अब अस्ति रात लिन जाँदा पनि हामीलाई रात दिएन, ओडामा गयो भने फर्म ल्याऊ भन्छ, अनि उसमा जाऊ भन्छ होइन, फर्म सरम दिएन। जम्मा 10 किलो चामल क्लबबाट दियो होइन। अब मैले के गरेर
ल 1500 लानुहोस्।
हस् त।
हजुर, कहाँ हो?
घरमै दोला।
तपाईँले यदि यो ढाँट्नु रहेछ भने के हुन्छ?
मैले ढाँटेको रहेछ भने हेर्नु हिँड्नु सर, मेरो
1500 दिएँ है। सबैभन्दा पीडित उयो यो टोलीमा?
हो सर।
ल 2000 लानुहोस्। तपाईँको के हो समस्या?
मेरो बुढोको लिभर बिग्रेको।
मैले आज डाकेको जम्मै 5जना हो होइन, यति दुनियाँ आउनु भएछ।
हजुर।
ल जानुहोस् है त।
हजुर, हामीले खुसी भयो। अब हामीले यसो गऱ्यो भने हामीले 100 रुपियाँ दियो भने हामीले पुग्नेको त्यही पैसा हो। त्यो
खुसी छ नि दिदी?
खुसी खुसी एकदम।
फेरि माग्न पनि ल्याउँदैन नि?
ल्याउँदैन सर।
20,000 लानुहोस्, फेरि पछाडि सबै तपाईँको मात्रै छ नि। के भन्नुहुन्छ भन्नुहोस् त?
तपाईँलाई एकदम गाह्रो छ सर, तपाईँले हामीलाई यो धर्म एकदम न्याय गर्नुभएको छ।
छ कि छैन मैले भन्नुहोस् त?
हामी भोकले मर्नेलाई चाहिँ हामीलाई चाहिँ अब दिनु हो। यसले भए हामी अब हप्ता 15 दिन पालिन्छौँ, हामी यो रासन किन्छौँ।
22,000 दिएँ है, यति धेरै हुनुहुन्छ। ल सबैलाई लिएर सट्ट जानुहोस्। हो नि उहाँ पीडित। ल तपाईँलाई भयो नि।
पानीपुरी बेचेर उ गरेको छ, छोरीलाई पालेको छ।
मेरो छोरो बिरामी छ।
तपाईँहरूको 9जना हो?
हजुर, 9जना छ।
तिमीलाई मजाले पुर्याउनुहुन्छ नि?
हजुर, पुर्याउँछु सर। गरिब दुखीहरूलाई हजुरले योभन्दा अगाडि पनि कति धेरै उद्धार गर्नुभएको थियो र अहिले अझ झन् यो सङ्कटको बेला त कति गर्नुभएको छ। धन्यवाद।
त्योबाट लानु होला, तपाईँलाई 1000 बढी दिएँ है, बढी पीडित है त।
हजुर, धन्यवाद।
लाउनु 1000।
धन्यवाद।
बुढो छैन।